म यस गुरुङ समाज कान्साईमा म पहिलेदेखि नै निहालिरहेको थिएँ र म सानो मौखिक हिसाबले आफ्नो शपथ ग्रहण गर्न गइरहेको छु। म लक्ष्मण गुरुङ, सबैले मिस्टर गुरुङ भनेर चिन्छ है टिकटकबाट, तर मेरो नाम वास्तविक नाम चाहिँ लक्ष्मण गुरुङ, मेरो घर लाप्राक गोर्खा। म लक्ष्मण गुरुङ ईश्वरको नाममा सत्य निष्ठाका साथ शपथ लिन्छु कि गुरुङ समाज कान्साईको कोषाध्यक्षका हैसियतले मलाई सुम्पिएको आर्थिक जिम्मेवारी इमान्दारी, पारदर्शिता र निष्ठाका साथ संस्थाको विधान र नियम निर्णय अनुसार कुनै पनि पक्षपात वा शर्त नराखी निष्ठापूर्वक पुरा गर्नेछु र सेवाकालमा ज्ञात भएका गोप्य आर्थिक विषय कुनै हालतमा दुरुपयोग गर्ने छैन। धन्यवाद। जाँदा जाँदै सानो जानकारी के दिन चाहन्छु भने यो कोषाध्यक्ष आज मैले यो पद सम्हाल्दै गर्दा मैले यो ल्होसार कार्यक्रमबाट नै मैले आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्दै आइरहेको थियो र म आज यो आयव्यय सम्बन्धी यो आजको ल्होसारको कार्यक्रमको आयव्यय सुनाउन गइरहेको छु। ल्होसारको कार्यक्रमको आयव्यय म छोटकरीमा सुनाउन गइरहेको छु। हाम्रो टोटल बजेट रहेको थियो 10,96,000 उठेको बजेट है। यसमा चाहिँ टिकटबाट हामीले 6,86,000, स्पोन्सर हाम्रो सल्लाहकारज्यूहरू र अन्य अतिथिहरूबाट चाहिँ 2,85,000 उठेको थियो र त्यसपछि भाइरल पोस्ट, हाम्रो कार्य समितिका भाइरल पोस्ट हामी 6 जना हुनुहुन्छ, सबैजनाले एक एक मान गरेर 60,000 र लेबी मार्फत हाम्रो कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूलाई अलिकति अनुरोध गरेर हामीले बजेट अभावको कारण हामीले चाहिँ लेबी उठाएका थियौँ र लेबी मार्फत 65,000 टोटलमा आएको छ 10,96,000। त्यसपछि खर्चको कुरा गर्दाखेरि खर्चमा रहेको छ टोटल खर्च 4,59,431। यसमा चाहिँ खर्चमा चाहिँ रहेको छ hall rent, music system, cameraman, त्यसपछि सिङ्गरहरूलाई दिएको र हाम्रो किचन रेन्ट, त्यसपछि हाम्रो सरसामानहरू, टिकट प्रिन्टदेखि लिएर हाम्रो डान्स हलको बुकिङ खर्चदेखि लिएर टोटल खर्च चाहिँ 4,59,431। म अब अन्तिममा सुनाउन गइरहेको छु। हाम्रो टोटल बजेटबाट खर्च कटाएर हामीलाई टोटल नाफा कति भएको छ भन्दाखेरि 6,36,569। र त्यसपछि हामीलाई एकदम यो हाम्रो कार्यक्रम एकदम सफल आज जुन नतिजा आएको छ यसमा चाहिँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू दिनरात नभनी यस्तो यो विदेशमा आएर पनि आफ्नो महत्त्वपूर्ण समयलाई स्थान दिई यसरी खटिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो संस्थाको करेन्ट अहिलेको हालको बजेट कति छ त भन्दाखेरि अहिले यो नाफा 6,36,569 प्लस पहिलाको केही रकम बाँकी थियो र त्यो रकममा प्लस गर्दाखेरि अहिले टोटल हामीसँग रहेको छ हाम्रो अकाउन्टमा 9,08,914 रुपियाँ बाँकी। हस्, धन्यवाद।
हाम्रो सांस्कृतिक संयोजक भक्ति गुरुङज्यूले चाहिँ छोटो आफ्नो भनाइराख्छु भनेर हिजोदेखि नै भनिराख्नु भएको थियो। उहाँलाई
गयो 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 गयो, आयो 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 आयो। भएन भएन भएन।
सबैजनामा छ्याझालो।
ए छ्याजलो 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 छ्याजलो।
सर्वप्रथम त हाम्रो दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद।
अनि हाम्रो सांस्कृतिक संयोजकहरूलाई, सब सांस्कृतिक समूहहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले तपाईँहरूको यस्तो बिजी समय मिलाएर डान्स सिक्न आइदिनु भयो। हजुरहरूले गर्दाखेरि हाम्रो ल्होसार पनि एकदमै राम्रो भयो। त्यही भएर धेरै धेरै धन्यवाद। यति हो।
दुई शब्द, दुई शब्द, दुई शब्द गयो। मेरो दुई शब्द।
सरी सरी सरी,
हुन्छ हुन्छ।
जापानमा आएको थिएँ र आउने तत्काल मेरो
गुरु
कामहरू खासै केही थिएन, एउटा ब्याङ्क केस गरिरहेको थिएँ र म फ्री नै भइरहेको थिएँ। अनि त्यस लगतै पशु म यहाँ आउनुको कारणले म प्रसुसँग कुराकानी गरेर प्रसुसँग कुराकानी भयो। प्रसुलाई हाम्रो समाजबाट डान्स गर्न बोलाउनु भएको रहेछ र त्यस कारणले मैले प्रसुलाई प्रसु म पनि नाच्छु न भनेर प्रसुलाई मैले एकचोटि समाजमा एकचोटि कुरा राख न भनेर मैले प्रसुलाई भनेको थिएँ। र त्यस लगतै म प्रसुसँग दाइ हामीसँग हामीलाई लिन आउनुभएको थिएँ। दाइसँग त्यहाँ पहिलो भेट भयो मेरो। र त्यहाँबाट हामी नेपाली फेस्टिभलमा फर्स्ट टाइम हामी आफ्नो नृत्य देखायौँ र त्यहीँबाट हामी र म त्यहाँबाट गुरुङ समाजको मेरो सुरुवात भयो। त्यसपछि हाम्रो गुरुङ समाज, हाम्रो गुरुङहरूको महान पर्व ल्होसार पनि आएको थियो। हाम्रो ल्होसार आउनु एक महिना अगाडिबाट हाम्रो डान्सहरू सिकिरहेको थियो र त्यहाँ हामी सबैजना जो जो आइदिनु भयो, मेहनत गरिदिनु भयो, त्यसको लागि एकदमै मौरी मौरी धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो भक्ति दिदी अनि हाम्रो सञ्जीव मिना दिदी, हाम्रो सम्पूर्ण सांस्कृतिक भाइ बहिनी दिदी साथीहरूलाई thank you. म यति भन्न चाहेँ।
आयो आयो।
धेरै धेरै धन्यवाद है। हाम्रो ल्होसार चाहिँ एकदम राम्रो तरिकाले सम्पन्न भयो। अब एकदम राम्रोसँग सम्पन्न भयो कि अब हामी सबैजना खुसी नै छौँ। अब त्यो कुरालाई छोडेर चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अब आउने सञ्चालन गर्ने प्रोग्राममा अब हाम्रो पहिलोचोटि प्रस्तुति थियो अब हाम्रो कान्साईको यो ल्होसार कार्यक्रम, यसमा अब हाम्रो सफलता नै धेरै नै थियो, तर असफलता पनि अलि नै थियो। अब यसमा के कमजोरी थियो, अब म चाहिँ के भन्न चाहन्छु भने मेन अब ओकेक्सामा के भन्छ अडियन्सको कुरा सुन्दा अब मेन प्राथमिकता भनेको हामीले अडियन्सलाई दिनुपर्ने हुन्छ, किनकि उहाँ अब कता कताबाट अब टाइम मिलाएर आफूलाई अब ल्होसार मनाउनु भनेर आएको हुन्छ नि त। अब सबै कुराहरू अब नेपाल जस्तै थालेर अब चाडपर्वलाई मनाउनलाई सबैजना टाइम मिलाएर आएको हुन्छ। अब त्यसै लागि चाहिँ उनीहरूको मुखबाट चाहिँ अब हामीले केही एकदम सकेसम्म अलि राम्रो कुराहरू सुन्दै आइसकेको छौँ कि अझै पनि नेक्स्ट इयर चाहिँ अझै धेरै राम्रो कुराहरू सुन्न पाऊँ भन्ने चाहिँ मेरो निर्णय हो, मेरो धारणा। अब चाहिँ हाम्रो अध्यक्षज्यूहरू अब सञ्चालकज्यूहरू सबैजना मिलेर चाहिँ अब आउने प्रोग्राममा चाहिँ तालिका सेट बनाएर नै सम्पन्न गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको थियो, लाग्छ मलाई चाहिँ है। अब आउने नेक्स्ट ल्होसारको लागि चाहिँ पहिले नै के कस्तो गर्दाखेरि म्यानेजमेन्ट चाहिँ अलिकति कम छ जस्तो लाग्यो मलाई है। म आफै पनि गरेको हो, सबैजनाले गर्नुभएको थियो। अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति अब सुरुमा त्यही हो, अब जमिन पाखना कोही चाहिँ दौडिन्छ भन्ने कुरा जस्तै अब बिस्तारै बिस्तारै हुन्छ। त्यही पनि अब मभन्दा माथिको अब सचिवदेखि लिएर दाईहरूले चाहिँ केही यो कुराहरूमा ध्यान दिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद ईशान भाइलाई। ईशान भाइले भन्नुभयो जस्तै अब हाम्रो कमी कमजोरी होइन, त्रुटिहरू त उत्पन्न भएको थियो, त्यो मैले पनि माने। अर्को अब आगामी कार्यक्रममा चाहिँ त्यो कमी कमजोरी हामी सुधारेर अगाडि बढ्नेछौँ। त्यसको लागि पनि फेरि हामी यस्तै टिमवर्कको चाहिँ खाँचो परेको छ होइन। यो टिमवर्कले चाहिँ जीवन
सिरियस कुन बेला हुनु हो भनेर
के के कार्यक्रममा के के कमी कमजोरी थियो यसो दुई चारवटा
उयोले मलाई खुप्लाको खुप्लाई थियो, यही कमजोरी हो।
अमृत भाइबाट।
हजुर दाइ, के भन्नु हो, यी हाम्रो सोल्टीज्यू।
मलाई लुगा लाउनै भ्याएको थिएन, त्यही कमजोरी
भ्याएको थिएन हो। ड्रेस
मैले लगाएँ यिनीलाई।
कलाकारहरूले ड्रेस चेन्ज गर्दाखेरि टाइमिङको म्यानेजमेन्ट हुनु पऱ्यो होइन। बहिनीबाट केही छ? सलिना बहिनीबाट नमस्ते। भाइबाट के छ?
फर्स्ट टाइम हो, त्यहाँ एकदम रमाइलो भइरहेको छ।
सञ्जीवनी बहिनी केही छैन? हिरा बहिनीबाट केही छ कि? हाम्रो कार्यक्रममा अब सुधार्नुपर्ने कुराहरू केही?
त्यस्तो फुमान्जुको मेरो केही छैन, एकदम मान्जुको
हो र? प्रणीको छ?
कार्यक्रममा सुधार हुन्छ होइन, म लाइभ आएँ भने एउटा रोज थालिदिने, मैले एक
ओके ओके। ए हस्।
म आएपछि दाइलाई यस्तो एउटा रोज दिन्छु ल।
ओके।
यस्तो भन्ने मात्रै दाइ, अहिले एउटा रोज यिनीहरूले अहिले यस्तो भने यिनीहरूले दिन्न कि लाइभ?
हट, हट, हट।
किन दिन्न, हामीले जहिले दिन्छ। ऊ जो आउँदैन त्यही धेरै बोल्छ। भने बढी बोल्दैन ल।
ज्यास्मिनको केही छ?
भनेको एकदम ड्याम ड्याम परेको मान्छे।
ओके। मायाको केही छ?
केही छैन, एकदम रमाइलो भयो, एकदम राम्रो भयो।
मान्छेको के
यो मान्छेले लाइभ बोलाउन, यो मान्छे
होइन केही
इन्टरभ्यू दुई दिन किन लाइभमा नआएको?
दुई दिन किन हराएको तिमी?
आउँछु भनेर झुट बोल्ने किन?
अस्तिको प्रोग्रामको कमी कमजोरी टिप्न गएको थियो। ए, सञ्जीव
म आउँछु भनेर तर म बिजी थिएँ।
सञ्जीव दाइले पनिसमेन्ट दिने हो सञ्जीव दाइ।
होइन के छ भने सुधार गर्नको लागि तिम्रोबाट के थियो? यस्तो भइदियो हुन्थ्यो भन्ने।
मान्छेको भन्नु मान्छेको भन्नु ताखेन मान्छेको।
मलाई सघाउने मान्छे चाहियो, मेरो एसिस्टेन्ट चाहियो रे के हो चाहिँ। भागेको भागेको छु नि त दाइ, अनि त्यही भएर।
दौडधुप धेरै भयो तिम्रो लागि होइन?
म त यता उता यता उता भागेको भागेको।
ए गीत खोजिरहन्छु ल म।
ओके।
बाँकी भएको अब सबै कुरा भइसक्यो। भोलिन्टियरको लागि चाहिँ हाम्रो सल्लाहकार घले दाई अनि मन्नु अनि दुर्गा दिदीले पनि खट्नु भएको थियो, उहाँहरूको लागि पनि जोरदार ताली। ल अब सबैजना रमाइलो गरौँ, फोटो खिचौँ, खाना खाऊँ।
Hello hello
hello, नमस्ते।
प्रोग्राममा केही के अरे कमी कमजोरी के के लाग्यो? ए ल भन।
हेलो, मलाई चाहिँ यो गुरुङ समाज खानसाईमा बस्दाखेरि एकदमै आफूले होइन एकदमै भाग्यमानी ठानेछु, किनभने अब समाजहरू भनेको एकदमै मनपर्छ, आफ्नो संस्कृति होइन, विदेशमा आएर आफ्नो संस्कृतिहरू झल्काउनु भनेको एकदमै ठुलो कुरा हो। त्यही भएर अब म फर्स्ट टाइम गुरुङ समाजमा छिरेँ होइन, त्यसपछि समाजमा बसेर सबैजनाले आफ्नो दिदीबहिनी जस्तै लाग्यो, सबैजनाले राम्रो गर्नुभयो। हाम्रो कमी कमजोरीहरू खासै त देखिनँ मैले, सबैजनाले आफ्नो बेस्ट दिनुभएको थियो होइन, डान्सदेखि लिएर अर्गनाइजरदेखि लिएर भोलिन्टियरदेखि लिएर सबैले हामीले एकदमै हाम्रो अडियन्सहरूलाई चाहिँ रिझाउन सकेको थियौँ जस्तो लाग्यो मलाई चाहिँ होइन। यसै गरी हाम्रो यदि केही कमी कमजोरी छ भने हामी त्यसलाई सुधार्दै एकअर्कालाई सिकाउँदै हामी अघि बढ्छौँ र आशा गर्छु हजुरहरूलाई हामी अब आउने हजुर अब हामी आउने चुगी अब हामी आउने अर्को वर्षको गुरुङ समाजमा पनि हजुरहरूलाई एकदमै धेरै मनोरञ्जन दिन चाहन्छौँ, दिनेछौँ। यदि हामीबाट यो अहिलेकोमा केही कमी कमजोरी भएमा माफ गरिदिनु होला। अर्कोचोटि हामी तपाईँहरूलाई गुनासो गर्ने मौका दिने छैनौँ। धन्यवाद।
एकदमै राम्रो, एकदमै राम्रो। ईशाबाट केही थियो? होइन के भन्छ अरे हाम्रै भित्र पनि यस्तो दाइहरूले यस्तो गरिदिनु भएको भए हुन्थ्यो भन्ने टाइपको।
मलाई चाहिँ अलिक कतै कतै मतलब त्यही कस्तो भन्ने, अब कसलाई चाहिँ कस्तो व्यवहार, कसलाई चाहिँ कस्तो व्यवहार गरे जस्तो लाग्थ्यो। तर हाम्रो लक्ष्मण दाले भेटेपछि चाहिँ अँ रहेछ है हाम्रो दाइ जस्तो लाग्यो।
त्यही भन्दै रहेको थिएँ।
अनि होइन यस्तो मनमा लागेको कुरा भन्न पाइन्छ दाइ, न।
पाएँ, पाएँ, पाएँ।
अब त्यो मान्छेले अब राम्रो सोचोस् नराम्रो सोचोस् त्यो केही भएन कि, तर आफ्नो मनको कुरा राख भनेपछि राखिदिने हो क्या म त।
राख्नुपर्छ।
त्यही भएर अनि साँच्ची दाइ झुट बोलेको होइन, मैले भर्खर यहाँ यिनीहरूसँग पनि कुरा गरेको, हाम्रो लक्ष्मण दाइ चाहिँ यस्तो राम्रो कि यस्तो राम्रो दाइ
मैले उहाँको मैले तपाईँको लाइभ पनि हेरिरहेको हुन्छु होइन, एकदम हजुरहरू लाइभमा नि कुरा गरिरहनुहुन्छ।
मेरो नाक झर्ला।
सबलाई के एउटा एउटा मान्छेले सबैको आफ्नै आफ्नै भाइ बहिनी आफ्नै जस्तो व्यवहार गर्ने के, त्यस्तो आफ्नै जस्तो व्यवहार गऱ्यो भने चाहिँ कसको चाहिँ मन खाँदैन भन्नु त दाइ।
हो मैले हेरिरहन्छु, बाहिरबाट
त्यो चाहिँ एकदम राम्रो लाग्यो।
हामी पराई ठाउँमा आएर पनि हामीलाई चाहिँ हामी पराई ठाउँमा छौँ है जस्तो चाहिँ फिल भएन कि।
त्यो चाहिँ
हामीलाई एउटा हामी एउटा घरमा छौँ, हामी एउटा समूह, हामी फ्यामिली, हामी सधैँ यसरी साथ रहनेछौँ।
अब त हामी फ्यामिली हो नि त सबैजना।
हामी एकअर्काको हात समातेर लड्दै बढ्दै अगाडि जानेछौँ।
ओके
हामी हाम्रो बेस्ट दिनेछौँ।
ओके, बहिनीको नाम बिर्सेँ मैले, सरी। सबिना, सबिना
मेरो नाम युनिका,
के अरे?
युनिका।
युनिका। ए वाइटिएम छ होइन तिम्रो टिकटकमा चाहिँ मैले हेरेँ।
हजुर हजुर, नमस्ते, मेरो नाम चाहिँ सबिना गुरुङ।
सबिना केही छ?
ए छेर्जालो भन केटी हो, नमस्ते नभन के।
उसले भनेको छ। ओके, के अरे बहिनीको नाम के अरे?
मेरो नाम चाहिँ निशा गुरुङ। निशा हजुर, निशा गुरुङ।
निशा। निशा भन त।
यसपालिको हाम्रो अब ल्होसार प्रोग्राम चाहिँ एकदम अब सफलतापूर्वक सफल भयो। अनि अलिकति अब सफलता पनि भयो कि कमी कमजोरीहरू पनि भयो अलिकता खानाको व्यवस्थापनमा के, खाजाहरूमा।
खानाको व्यवस्था।
हजुर, अब त्यसमा पनि अब पाउनेले पाइसक्यो कि अब जो सकेको थियो नि त, अब त्यो आउने बाँकी थियो। अनि त्यो बेला चाहिँ मलाई कतिले सोध्यो कि खोइ त खाजा हामीलाई त छैन नि त, नदिने हो कि के हो भन्ने बेला कि त्यो धेरै क्वेसनहरू गरेँ कि अब हजुर अडियन्सहरूले।
अडियन्सले सोध्छ।
अनि अब आफूले चिनेको पनि अब मैले ल आउनु है ल यसरी भनेर सेवा गरेर आउनुभएको अब दाइ दिदीहरू भाउजूहरू यता हुनुहुन्छ, उहाँहरूलाई आउँदा पनि खोइ त नानी खाजाहरू खोइ त, अनि दाइहरू भेट्दा बहिनी खाजा आएन नि त के हो, सबैलाई दिइसक्यो हाम्रो नआउने हो के हो भन्ने यस्तोहरू के धेरैले सोध्यो कि।
ओके ओके, अर्को पालिका चाहिँ यो कुरामा चाहिँ एकदम ध्यान दिनेछौँ है हामी।
अनि हजुर अर्को पालिमा चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिने पर्छ जस्तो लाग्छ। धन्यवाद।
आरतीबाट केही थियो?
केही थिएन,
साउन्ड बजेको भएर यो माइक मुखमा राख।
सबैजनालाई छ्याजालो। यसपालिको हाम्रो गुरुङ समाज राम्रै तरिकाले सम्पन्न भएको छ। अब अर्कोचोटि अब अहिले केही कमी कमजोरी भएको छ, त्यो सबै सुधारेर हजुरहरूलाई धेरै मनोरञ्जन गराउनेछु। यति नै हो, हस्त नमस्ते।
Thank you.
है।
बहिनीको नाम?
मेरो नाम चाहिँ कञ्चन गुरुङ हो है।
उसमा टिकटकमा क्लक क्लक छ होइन?
हजुर हजुर, क्लक क्लक। ल दाईको भ्लगमा आउनु पाएँ, धेरै खुसी लाग्यो है। अनि हाम्रो यो गुरुङ समाज खानसाईको चाहिँ म चाहिँ मेम्बर हुन पाउँदा एकदमै खुसी छु क्या, एकदमै आफूलाई आफूलाई एकदम गर्व लागिरहेछ। अनि म चाहिँ निशा बहिनीकोबाट आएको, थ्रुबाट आएको। अनि मेरो घर चाहिँ गोर्खा हो है। अनि मेरो गोर्खा फुजेल, फुजेल दाई।
गोर्खा कुन ठाउँ? ए फुजेल।
हजुर। अनि दाईको भ्लगमा यसरी आउनु पाउँदा एकदमै खुसी लाग्यो। अनि गुरुङ समाज खानसाई अब द्वारा भएको कार्यक्रम चाहिँ एकदमै सफल भयो अनि राम्रो भयो। अब कस्टमरहरूले नि, कस्टमर भन्छ के भन्छ, अडियन्सहरूले नि एकदमै राम्रो रेस्पोन्स दिनुभयो है। मेरो थिङ्किङबाट चाहिँ रेस्पोन्स राम्रो पायो कि। अनि झन् ओहो म पनि यस्तो समाजमा मेम्बर हुन पाएँ भने एकदमै खुसी लाग्यो। अनि अझै हामी यो गुरुङ समाज खानसाईले चाहिँ अझै एकदम सबैजना एकता भएर एकदम एकजुट भएर अझै उन्नति प्रगतिको बाटो लाग्नेछौँ है। अनि सबैजनालाई के भनौँ, सबैजनालाई मेम्बरहरूलाई सबैजनालाई thank you so much. अनि त्यही हो, दाईको भ्लगमा आउनु पाएँ, खुसी लाग्यो दाई।
Thank you है सबैजनालाई, thank you. राम्रो रिभ्यू दियो है बहिनीहरूले। भाइहरू यो चाहिँ रेकर्ड यो के भन्छ अरे मेमो पनि भयो। टिकटकमा चाहिँ म मिलाएर कस्तो अरे? ए mention, okay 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 okay
बोलीमा मिठास भरेको मान्छेहरू।
okay okay. भाइहरूको केही थियो कि?
ए बोल्नु पर्ने हो।
सन्जय होइन तिम्रो? होइन, केही अब आफूलाई लागेको
ए लागेको भन्दा पनि
कमी कमजोरीहरू भनिदेऊ न।
कमी कमजोरी त अबबाट अर्को नेक्स्ट इयरबाट चाहिँ बल्ल अहिलेसम्म जे जस्तो थियो त्यो चाहिँ अब चाहिँ थाहा भयो नि त हामीलाई। अब कहाँ चाहिँ कमजोरी भयो, कहाँ चाहिँ के सुधार्नु पर्ने कुराहरू सबै कुरा थाहा भएको हुनाले अब नेक्स्ट इयर चाहिँ हुनुभन्दा अगाडि मिटिङमा चाहिँ अब कसरी म्यानेजमेन्ट गर्ने, को चाहिँ के, अब त्यसको पूर्व तयारी चाहिँ राम्रो गरेर यो वर्षभन्दा अझै राम्रो बनाउने चाहिँ हाम्रो मनदेखि नै इच्छा छ।
पूर्व तयारी राम्रो हुनु
हामी गर्ने कोसिस पनि गर्नेछौँ।
हामी एकसाथ भएर लाग्नेछौँ।
एकसाथ भएर अगाडि।
दिपक भाइबाट केही छ कि?
ए हस् दाइ, मेरो भन्ने चाहिँ केही छैन, दाइ चाहिँ मेरो छिमेकी रहेछ, म चाहिँ गोर्खा सिरान्चोकको हो। अब सेम हजुर गोर्खाली, अब त्यही हो।
गोर्खाली बोली
अब गुरुङ खानसाईमा अब यस्तो रमाइलो भएको छ, अब नेक्स्ट इयर झनै राम्रो गर्नुपर्छ, सबै भव्य गर्नुपर्छ, सबैजना आउनु होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। ल हस् दाइ।
हाम्रो इशान भाइले त अघि नै भनिसक्यो भनौँ न, फेरि पनि केही जाओस्
नमस्ते, मेरो नाम इशान गुरुङ है। हजुर दाइ, भन्नु चाहिँ के को के पर्नु?
होइन, जे भने नि हुन्छ। अब तिमीले अघि के अरे कमी कमजोरी तिमीले भनिसक्यो अघि नै।
हजुर हजुर
अब हाम्रो आगामी दिनहरूमा
हजुर, ए राम्रो हुनको लागि अब यस अघिल्लो 2025को ल्होसार एकदम रमाइलो नै मनायो।
बवाल गर्नुपर्छ।
अब हामी पनि भर्खर ओसाकाको फर्स्ट ल्होसार हाम्रो खानसाईबाट पहिलो प्रस्तुति थियो, एकदम रमाइलो भयो। अलिअलि हामीसँग अब मिस्टेकहरू धेरै नै भयो होला, त्यसैलाई क्षमा माग्छौँ होइन। अब आउने नेक्स्ट ल्होसारमा अझ राम्रो गर्ने नै छौँ हामी। अनि त्यही हो। अब गुरु हजुर हजुर, मेन कुरो एउटा
मोलोहरूको खडेरी छ, साथीहरू अझै आउनु पर्यो है।
मेन कुरो भनेको चाहिँ हाम्रो ओसाकामा चाहिँ हाम्रो गुरुङ केटाहरू चाहिँ अलि थोरै नै भयो।
कमी छ केटाहरू।
अब सबैलाई समेटेर होइन, खानसाईमा भएको गुरुङ केटाहरू चाहिँ अब गुरुङदेखि लिएर अन्य केटाहरू हुनुहुन्छ नि, अब तपाईँहरूलाई चाहिँ हाम्रो खानसाईमा चाहिँ स्वागत छ, गुरुङ समाजमा स्वागत छ होइन, आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
ओके ल,
मेरो यहाँ सम्झिनेको लागि भन्नु पर्यो एक शब्द। हेलो हेलो गाइज, सुनिरह होला है सबैले। फर्स्ट टाइम यो माइक समातेको छु मैले चाहिँ होइन। सो म चाहिँ गुरुङ समाजप्रति एकदमै धेरै आभारी किन छु भने चाहिँ अब जस्तै समाजमा आएपछि सबैजना परिवार हो होइन, एकअर्कालाई चिनेको हुँदैन, तर समाजमा बसेपछि हामीले एकअर्कालाई चिन्छौँ। अनि जब त्यो हाम्रो जुन उहाँ ग्रुपमा हुनुहुन्थ्यो होइन दुर्गाजी, सो त्यहाँनिर अनि ग्रुपमा हुँदा पनि मैले उहाँलाई चिनेको थिएन। अनि समाजको बेलामा चाहिँ जस्तै अब हामी एकअर्काप्रति बोलीचाली भएदाखेरि चाहिँ अनि उहाँबाट पनि राम्रो रेस्पोन्स आयो, यताबाट पनि राम्रो रेस्पोन्स गयो। अनि त्यसपछि मेरो गुरुङ समाजमा आएपछि चाहिँ एउटा नयाँ साथी बनेको चाहिँ उहाँ हो होइन। एकदमै धेरै खुसी लागेछ मलाई। हजुर, मैले एकदमै राम्रो साथी पाएछु। सो हामी चाहिँ अहिले सम्धिनी बनेको छौँ। उहाँ चाहिँ मेरो सम्धिनी हो है, दुर्गाजी सम्धिनी। त्यही भएर गुरुङ समाजलाई धेरै धेरै धन्यवाद मलाई अझै एउटा साथी दिनुभएकोमा। नमस्ते। ओके, छाजानो सायोनारा।
छ्याजानो। ओहो, कहाँ गयो सबैजना? ए खाना पनि आयो, खाना पनि आयो। ओहो,
Chicken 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 chicken.
Chicken chicken खाना।
सबभन्दा पहिला दिदी आउनुभयो।
भाइ, दीपक भाइ, मटन हो कि चिकन हो?
राम्रै छ हो यो Action 5, GoPro Action 5।
बियर लगाइदिने हो यो तपाईँलाई।
ए हाल हाल भाइ, भाइ मिलन भाइ सर्भरमा गरिदिनु न
यो छ हाल्दै म त बियर खाइदिएको दाइ। ए हस् ल दाइ। दाइ यहाँ पानी हाल्नुभयो?
पानी हाल्यो।
अघि त पानी नै हालेर रहेछ, एकदम तर्तर्दै रहेछ। बियर लगाइदिने
भाइ। यता यता चेस चेस हो चेस।
बियर हाल्न, बियर बियर
यसमा चेस।
सिरियस नआउने ए हो हो र, ए खाँदै रहेछ त। तपाईँ पनि खाएको हो?
एकचोटि चाहिँ घुटुक्क
कडा
घ्याम्पे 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 हानेर हाम्रो
त हाल्नु। के हो
यस्तो समुद्र बाहिर गएको टिका मनाउनु पाएको त।
खाइरहेको।
अडियो म आफै हालिदिन्छु, अडियो म आफै हालिदिन्छु।